आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, सरकारले आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्बको बजेट सार्वजनिक गरेको छ। आज मैले सरकारले ल्याएको यो नयाँ बजेटले मुलुकको मुहार फेर्न सक्ला त भन्ने विषयमा बहस गर्न गइरहेको छु र साथमा हुनुहुन्छ पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब तपाईँ पूर्व अर्थमन्त्री, बजेट पेश गरिसक्नु भएको मान्छे, यो बजेटलाई नेपाली जनताले कसरी बुझ्ने, कसरी लिने?
यो बजेट अब 19 खरब 64 अरबको छ होइन, 11 करोड, अब हिसाबै हुँदैन त्यो ठुलो होइन, करोड होइन।
11 करोड हिसाब अर्बका बेला कि करोड भनेर मैले पनि नभनेको अघि।
19 खरब 64 अरबको बजेट चाहिँ पहिलो चाहिँ यो चुनौतीपूर्णै छ यसको कार्यान्वयन होइन। मेरो प्रारम्भिक टिप्पणी के भनौँ भने किन चुनौतीपूर्ण छ भने हाम्रो राजस्वको स्रोत चाहिँ पछिल्ला केही वर्षदेखि धेरै चुनौती बनेको छ राजस्व लक्ष्य पुरा गर्ने कुरामा। जस्तो यस वर्ष पनि 14 खरब 19 अरब चाहिँ हामीले पैसा उठाउने भनेको थियौँ, 19-20 खरब, 11 खरबको चान्चुन मात्रै उठ्न सक्ने सम्भावना देखिएको छ। अब अर्को साललाई हामीले 14 खरब 80 अरब पैसा उठाउने भनेका छौँ, 13 खरब 15 अरब सङ्घीय राजस्व, 1 खरब 65 अरब तल वितरण हुने गरेर 14 खरब 80 अरब।
80 अरब।
14 खरब 80 अरब चाहिँ पुग्नको लागि अहिले हाम्रो करिब करिब 15-16%, यद्यपि 17% राजस्व वृद्धि छ भनेको छ, तर फाइनल असार मसान्तमा पुग्दा 15-16, 15%को हाराहारी रहला भन्ने लाग्छ मलाई। त्यसो भयो भने झन्डै 30 अरब 30%को हाराहारीमा हामीले वृद्धि गर्नुपर्छ आउने वर्षको लागि चाहिँ राजस्व होइन, अहिलेको ट्रेन्डलाई हेर्दाखेरिमा।
राजस्व।
त्यस हुनाले यसको चुनौती धेरै नै छ। यद्यपि यसले नयाँ नयाँ करको दरहरू तोकेर जनतालाई नयाँ करको बोझ चाहिँ थोपरेको छैन यद्यपि होइन, त्यसो पनि नभन्नुहोस्, बढाउँदा नि बढाएन घटाएन गर्ने, खास गरी रक्सी चुरोटमा चाहिँ बढाएको छ, बाँकी क्षेत्रहरूमा यसले त्यति करका दरहरूलाई बढाउने कुरा तर्फ जोड गरेका छैन, त्यसलाई एउटा चित्त बुझाउनु पर्ने कुरा चाहिँ देखिन्छ।
जनतामुखी भनौँ त्यसलाई, त्यसो भए जनतालाई चाहिँ
अब तेस्रो कुरा चाहिँ यसले खास गरी यो राजस्व मात्रै होइन कि वैदेशिक सहायता र अनुदानमा गरेको अनुदान तर्फको यसले जो अपेक्षा गरेका छ त्यो अपेक्षा गरेको लक्ष्य पुरा गर्न पनि कठिन छ होइन, त्यो पनि चुनौती छ। त्यस हुनाले अर्थमन्त्रीले यसलाई बडो गम्भीरतापूर्वक यसको कार्यान्वयनमा जोड दिनुपर्ने खाँचो छ। जस्तो यस वर्ष 52 अरब रुपियाँ पैसा आउँछ अनुदानबाट भनेकोमा अहिलेसम्मको अवस्था हेर्दा 11 अरब 26 करोड मात्रै आछ। यो चाहिँ
भनेपछि झन्डै 40 अर्बै आएन।
आएको छैन होइन। यो चाहिँ हिजो अस्तिसम्मको डेटा हो। अब अर्को महिनाको डेटा चाहिँ आएपछि कति बढ्यो भन्ने हेर्न सकिन्छ होइन,
बढ्दै पनि 50% पुग्ला भने 25 अर्ब पुग्ला।
त्यो कति हुने हो थाहा छैन। दोस्रो, अब यस वर्ष 218 अरब ऋण लिन्छु वैदेशिक ऋण भनेकोमा जम्मा जम्मी 32 अरब 69 करोड अर्थात् 33 अरब मात्रै आछ 218मा 33 अरब मात्रै वैदेशिक ऋण चाहिँ।
33 अर्ब मात्रै आएको छ।
भनेपछि त त्यसमा त धेरै कल तल छ होइन। यो दुइटै जोड्दाखेरिमा पनि 33 र 11 44 अरब आएको छ।
अब
44 अरबलाई तपाईँले दुईटा जोड्दाखेरि 218 र 52 कति हुन्थ्यो? 280 होइन, 52 8 70 80, 280 अरब मध्ये अहिले चाहिँ 44 अरब मात्रै आएको छ। भनेपछि त्यो पुरा गर्न यसै वर्ष पनि धेरै कठिन छ होइन।
कठिन छ।
अब बाँकी त 1-1.5 महिना मात्रै बाँकी छ।
भनेपछि यो बजेट
अब अर्को साल बजेटले के लक्ष्य राखेको छ? वैदेशिक ऋण चाहिँ 234 अरब आउँछ र अनुदान चाहिँ 53 अरब आउँछ भनेर लक्ष्य राखेको छ। यो वर्षको प्रवृत्ति हेर्दाखेरिमा अर्को साल यो वैदेशिक ऋण र अनुदान आउला कि नआउला भन्नेमा दुविधा छ होइन।
दुविधा छ।
त्यसो भयो अब र अहिले यस वर्ष 330 अरब रुपियाँ चाहिँ आन्तरिक ऋण लिएको छ, लिन्छु भनेको थियो बजेटमा, तर त्यो चाहिँ 360 अरब लिइसकेको छ,
330मा 60 30 अर्ब चाहिँ लिइसकेका छ।
360 बढी लिइसकेको छ। अब अर्को साल 362 अरब लिन्छु भनेको छ। यो अवस्थाले के देखिन्छ भने 4 खरबभन्दा बढी आन्तरिक ऋणतर्फ जान्छ कि भन्ने म देख्छु, ऋण सङ्कलन।
ऋण सङ्कलन।
त्यसो हुँदाखेरिमा आन्तरिक ऋण चाहिँ बाह्य ऋणलाई उछिन्ने अहिले झन्डै आधा आधी जस्तो छ, 13 दुना 26 खरब चान्चुन छ। अब यो अवस्थाले अर्को वर्षमा जाँदाखेरिमा चाहिँ 27, 28, 28 अरबतिर खरबतिर वैदेशिक ऋण बढ्ने स्थिति छ, के अरे ऋण बढ्ने स्थिति छ, दुईटै ऋण गरेर। र ऋण अब आन्तरिक ऋणको चाहिँ एउटा समस्या के हुन्छ भने यो चाहिँ छोटो अवधिमा पेमेन्ट गर्नुपर्छ। कुनै 91 दिने ट्रेजरी बिल हुन्छ, कुनै चाहिँ 8-9 महिनाको हुन्छ।
आन्तरिक ऋण
छोटो अवधि भएकोले
ब्याङ्कको जस्तो रहेछ यो ऋण होइन?
हो ब्याङ्कबाटै उठाउने हो, नेपाली ब्याङ्कहरूले नै
उठाउनु त्यही त भन्ने सिस्टम चाहिँ सरकारले पनि हामीले जसरी तिर्छौँ त्यसै गरी तिर्नु पर्यो होइन?
अब त्यसरी नै हो। त्यसो हुँदाखेरिमा अब ऋण तिर्नलाई ऋण लिनुपर्ने अवस्था हुन्छ, उठाउने तिर्ने उठाउने। बाहिरको ऋण लिन पाएको भए हामीलाई के फाइदा हुन्छ भने ऋण भनेको चाहिँ फेरि बाहिरको शर्तहरू हुन्छ, काम कम्प्लिट नभइकन उसले पेमेन्ट दिँदैन, पहिला हामीले खर्च गर्नुपर्छ अनि गर्ने, अनि उसले शोध भर्ना गर्छ।
ए पहिला पहिला आफूले लगानी गर्ने अनि पछि शोध भर्ना।
त्यसो हुँदाखेरिमा चाहिँ बाहिरको के छ भने अब जस्तो वर्ल्ड ब्याङ्क एडिबीको ऋण चाहिँ हाम्रो 40 वर्षमा तिरे पुग्छ, ब्याजदर पनि कम छ, 1% होइन, 1.1 होइन 1.5% छ। अब अरू सहुलियतपूर्ण ऋणहरूमा पनि कोही 20 वर्ष कोही 24 वर्ष छन्, तर हाम्रो चाहिँ डोमेस्टिक बरोइङ गर्नु पऱ्यो भने चाहिँ के छ भने छोटो अवधि लिनु पऱ्यो, लामो समय हाम्रो ब्याङ्कले दिनै सक्दैन ऋण, हामीसँग त्यो त्यस्तो खालको विन्डो नै छैन। त्यस कारणले गर्दाखेरिमा यसको चाप पर्ने खतरा चाहिँ देखिन्छ। अब त्यसो भएले अर्थमन्त्रीले सकभर भनौँ न यो चाहिँ कन्स्ट्रेन्टलाई ध्यानमा राखेर डे वानदेखि नै कसरी खर्चलाई मितव्ययी बनाउने, कसरी पुँजीगत खर्चलाई बढाउने र इकोनोमिक अपर्च्युनिटी सिर्जना गर्ने भन्नेतर्फ ध्यान केन्द्रित गर्नुपर्ने खाँचो छ।
खाँचो छ। अब म यहाँ जोड्छु, अब यो बजेटको कुरा जनताले खासै बुझ्दैन, यो शोधान्तर घाटा भनेको छ, यो कृषि प्रधान यो देशमा यो धेरैलाई थाहा पनि हुँदैन। अब यो बजेट चाहिँ जनताले बुझ्ने भाषामा भन्नुपर्दा यो आशामुखी बजेट मान्नु पर्यो। अब यसलाई धान रोप्दाखेरि बिउ राखिन्छ नि त, 20 मिरी धान फलाउनु छ भने 20 माना बिउ राखिन्छ। त्यसपछि धान यो बिउ राखेको अवस्थाको बजेट हो कि यो धान चाहिँ मङ्सिरमा फल्छ भनेर साउनमा धान रोपे अवस्थाको बजेट हो? किनभने आशाले होइन धान रोपे जस्तै
होइन, बिउ त बिउ रोप्नलाई यसले प्रोत्साहित पनि गरेको छ। तपाईँलाई म एउटा कुरा के भनौँ भने कहिलेकाहीँ के हुन्छ भने अहिले हाम्रो समस्या भनेको हाम्रो केही वर्षदेखिको जटिलता के हो भने हामीसँग राजस्व असुली कम हुँदै गयो।
कम हुँदै गयो।
त्यसको एउटा मेजर कारणमध्ये के हो भने नेपालका 50-60 लाख मान्छे बसाइँ अथवा बाहिर जबमा गए, माइग्रेसन भयो। त्यो माइग्रेसनको कारणले के स्थिति सिर्जना भयो भन्दा हाम्रो आन्तरिक माग कम भयो र उपभोग कम भयो। जब माग र उपभोग कम हुने बित्तिकै के हो भने आयात कम भयो।
आयात कम भयो,
हाम्रो त धेरै हाम्रो राजस्वको मुख्य आधार भनेको के हो?
आयात पछि सोझो भन्दा व्यापार कम भयो होइन त हामी कहाँ, यसो भनौँ होइन, जनताले बुझ्ने भाषामा भन्नुपर्दा आयात पनि बुझ्दैनन् क्या, आयात निर्यात पनि बुझ्दैनन्।
आयातमा आधारित छ, होइन? सोझो, यस एक्ज्याक्टली हो, हो बुझ्दैन, व्यापार कम भयो, अब कम भयो,
सामान ल्याउने कुरा कम भयो, सामान यहाँ किनभने उपभोग गर्ने मान्छे यहाँ कम भए होइन।
कम भए। अब त्यो कारण एउटा त्यो कारण होला।
भात खानालाई चामल किन्नु पर्यो, किन्ने मान्छे नभएपछि खरिद भएन,
अर्को पैसा खरिद भएन, खरिद नभएपछि राजस्व उठेन, राजस्व नभएपछि खर्च गर्न सकेन सरकारले, होइन?
राजस्व उठेन।
एउटा यो पाटो हो भने अर्को पाटो के होला भन्दा हाम्रो राजस्व प्रशासन अलिकति स्मार्ट नहुँदाखेरिमा चोरी तस्करी, भन्सार छली, भन्सार बिन्दुभन्दा बाहिरबाट हुने चाहिँ अनौपचारिक आर्थिक कारोबारले पनि भन्सार उठेन होला। अर्को पनि छ, पछिल्लो समय तपाईँ के ट्रेन्ड पनि देख्नुहुन्छ भने धेरै पहिला पहिला भन्सार बिन्दुका वरिपरिका मान्छेहरूले सानो सानो आफ्ना खरिद गर्नको लागि बोर्डर पोइन्टभन्दा पारी गएर साबुन के लिएर आउँथे, होइन त, गन्जी अन्डरवेयर आदि ल्याउँथे, होइन, जोगबनी जाने चलन थियो।
त्यो छ छ। हामी पनि विराटनगर पुग्यो भने जोगबनी गर, बरगञ्ज गयो भने रक्सोल गर होइन,
अब अहिले चाहिँ के भने अहिले चाहिँ धनकुटा मान्छे पनि जान थाल्यो, तेह्रथुमको मान्छे पनि झरेर चाहिँ के भने जोगबनी
किनभने मान्छे बसाइसराईले तल झरो होइन, बिहा बटुलो चाड पर्व आदि इत्यादिमा भेट्न आउँदाखेरि जाने, आफूलाई वार्षिक पुग्ने सामान किनेर जाने।
या कति या मान्छे के या अर्को पनि होला कसैको चाहिँ के भने तपाईँले भने जस्तो बिहेमा निम्तामा गयो, होइन, बाटोघाटोको सुविधा पनि भयो, बेलामा यसो घुम्या बेला विराटनगर पुग्दा पारी गएर किनेर ल्याउनु भएर त्यो प्रवृत्ति पनि बढ्यो होला।
अब त्यसैमा चाहिँ अलिकति
वैदेशिक रोजगारमा गएकाले सामान लिएर आएर कतिपयले लुगै किन्नु नपर्ने अवस्था पनि भयो भन्ने।
पनि भयो होला। यस्ता धेरै कारणहरूले गर्दा के हो भने चाहिँ भन्सार बिन्दुमा त्यो किनबेच गर्नेहरूको सङ्ख्या पनि बढ्यो। इन्फर्मल ट्रेडिङ गर्ने, अब घर परिवारलाई ल्याएको भन्ने, सानो सानो चाहिँ बिक्री गर्ने जो चाहिँ साना साना झोले पोके भन्ने चलन छ, सानो रिटेल चाहिँ के भने भन्सार पारीबाट ल्याएर दैनिक गुजारा गर्ने एउटा साना चाहिँ व्यापारीहरूको पनि ठुलो सङ्ख्या छ है।
छ। काँकडभिट्टामा केही समय अगाडि त्यहाँ टाइट गर्दाखेरि आन्दोलनै गरेको थिए।
हो, आन्दोलनै गरेका थिए। यस्तो चाहिँ सबै भन्सार बिन्दुहरूमा तपाईँले हेर्नुभयो भने हजारौँको सङ्ख्यामा छ। त ती मान्छेहरूले ल्याउने चाहिँ वस्तुले पनि हाम्रो भन्सार चाहिँ लुज भएको होला। भन्सार बिन्दुभन्दा बाहिर भएर अलिकति बल्कमा चाहिँ भइरहेको तस्करीले पनि काम गरे होला। जे होस्, यस्ता केही कारणले हाम्रो केही भन्सार छलीको कारण पनि होला हाम्रो राजस्व घट्नुमा। तर त्योभन्दा नि मुख्य कुरा चाहिँ के हो भने हाम्रो बसाइँ सराइको अथवा विदेशमा मान्छे चाहिँ रोजगारीमा गएको कारणले हाम्रो डोमेस्टिक डिमान्ड चाहिँ कम भएको छ। यो कम भएको कारणले हाम्रो आयात अथवा हामीले बाहिरबाट किनेर ल्याउने मात्रा त्यो घट्यो, राजस्व घट्यो।
त्यो कारण राजस्व घट्यो।
त्यो राजस्वको चाप कहाँ पुग्यो भन्दा अब मान्छेको फेरि डिमान्ड त बढिरहेछ, इकोनोमी पनि बढिरहेछ, आवश्यकता पनि बढिरहेछ।
बढिरहेछ।
त्यो आवश्यकता बढिरहेको छ, त्यो आवश्यकता परिपूर्ति गर्नको लागि त के गर्नु पर्यो भन्दा अब अर्को स्रोतबाट लिनु पर्यो। त्यो भनेको अनुदान र ऋण हो। त्यो अनुदान र ऋण नआउँदाखेरि आन्तरिक ऋणमा चाप पर्न थालेको छ। त यो कुराले गर्दा हाम्रो एक प्रकारको स्ट्रक्चरल एउटा चाहिँ हुन्छ नि संरचनागत जटिलता पैदा भएको छ। त्यो त्यसबाट उम्किनै नसक्ने क्या, त्यही चक्करमा त्यही गोल चक्करमा घुम्ने एउटा स्थिति जस्तो बनेको छ एउटा यो।
त्यही चक्करमा।
र अर्को हामीले दिनुपर्ने पैसा, त्यसको पनि हाम्रो चाहिँ एउटा चाहिँ ठुलो बन्धन हामी चाहिँ पर्न थालेका छौँ। त्यो भनेको के हो भने जस्तो अहिले हाम्रो 8-9 लाख मान्छे चाहिँ सरकारी कोषबाट तलब खानेछन्, कर्म होइन कर्मचारी नै होइन, शिक्षक छन्, सेना पुलिसका मान्छे छन्, निजामती छ, अब युनिभर्सिटी होला, लोकल प्रदेश र स्थानीय सरकारमा काम गर्ने मान्छे होलान्, संस्थानका मान्छे होलान्, या अरू विभिन्न समिति आदि इत्यादि विभिन्नमा काम गर्ने, जम्मै गर्दा 8-9 लाख मान्छे चाहिँ कर्मचारी छन्, ट्रेजरीबाट पैसा खाने।
पेन्सन कर्मचारी तलब खाने।
7 लाख पेन्सनर छ करिब। त्यसपछि हाम्रो करिब करिब 24 लाख मान्छे ज्येष्ठ नागरिक वृद्ध भत्ता खानेछन्। झन्डै 9 लाख मान्छेहरू चाहिँ एकल महिला भत्ता खानेछन्। त्यसबाहेक पनि अरू हाम्रा धेरै स्कलरसिपका विभिन्न स्किमहरू छन् होइन। अब अपाङ्गलाई दिएको छ, दलितलाई दिएको छ, पढ्न पठन पाठनलाई दिएको छ, 5 वर्षभन्दा मुनिका देशैभरिका दलितका दुईटा सम्म बच्चालाई पोषण भत्ता भनेर दिएका छौँ हामीले। यो जम्मै जोड्यो भने 50 लाखभन्दा बढी मान्छेले यस्तो कोषबाट रेगुलरली चाहिँ के भने सरकारी कोषबाट पैसा लिने मान्छेको सङ्ख्या छ।
सङ्ख्या छ।
त्यसलाई छुट्याएको पैसा प्लस हाम्रो सामाब्याज भुक्तानीमा छुटिने पैसा त अनिवार्य दायित्व नै झन्डै झन्डै 12.5 खरब जति हाम्रो पर्छ।
ब्याज त तिर्नै पर्यो, सामाजिक सुरक्षा भत्ताका नाममा दिएको अथवा तलब भत्ता त दिनै पर्यो राज्यमा भनेपछि होइन।
त्यो पऱ्यो, दिनै पऱ्यो होइन। झन्डै 12.5 खरब चाहिँ पैसा हाम्रो यो काममा खर्च हुन्छ।
यो काममा खर्च हुन्छ
एकातिर यो 12.5 खरबको लोड, अब अहिले नै भन्नुहोस् न 3000 रुपियाँ महँगी भत्ता बढाएको छ, त्यसको अघि चाहिँ भनेको मध्ये पेन्सनरलाई त दिनु परेन, तर बारवाला पाउने भए अनि ती मान्छेहरूलाई पर्ने चाहिँ त्यो 3000को दरले महिना बढ्ने जुन पैसा छ त्यसले पनि लोड बढ्ने भयो।
लोड परेन, तर 10 लाखले त पाउने भयो त्यो कुरा। लोड बढ्ने
त यस्तो कारणहरूले गर्दाखेरिमा हाम्रो चाहिँ यो चालु खर्च चाहिँ यस्तो अवस्थामा पुगेको छ कि हामी त्योभन्दा घटाउनै नसक्ने अवस्थामा एकातिर छौँ, आम्दानी बढ्न नसक्ने अवस्था अर्कोतिर छ।
एकातिर छौँ, अर्कोतिर छ
यस्तो एउटा चाहिँ सङ्कटबाट हामी गुज्रिरहेछौँ। यस्तो अथवा यस्तो संरचनागत एउटा चाहिँ भनौँ न यो हुन्छ नि एउटा गाँठो, यस्तो गाँठो छ, त्यो गाँठोबाट हामी कसिरहेछौँ।
गाँठो कसिरहेछौँ, चक्रव्यूह भनौँ न त्यसलाई होइन।
त्यो भएको हुनाले यसलाई एक प्रकारको चक्रव्यूह भन्न पनि सकिन्छ। यो अवस्थालाई चाहिँ यहाँबाट मुक्त गर्नको लागि निकै ठुलो चाहिँ के भने प्रयासको खाँचो छ होइन।
अब एउटा कुरा तपाईँहरू जस्तो पोलिटिसियनहरूलाई भन्न अप्ठ्यारो, यो सङ्घीयताको जुन हाम्रो अभ्यास भयो होइन, र कतिपयले के छ भने नेपालमा यो समस्या सिर्जना हुन सङ्घीयता पनि एउटा कारण हो होइन, बजेट घाटामा जानुमा सङ्घीयता चाहिँ मुख्य कारण हो भन्ने तर्क पनि निकै बलशाली ढङ्गले उठाइरहेछन् मान्छे।
होइन, यो त्यस्तो चाहिँ होइन, फेरि त्यस्तो चाहिँ होइन। त्यो मान्छेले सङ्घीयता मन नपर्या हुनाले त्यो चाहिँ हो भनेर मान्छेले भन्ने गरे हो होइन। एउटा उखान छ क्या, यो राम्रो भाषा त होइन। गाउँमा चाहिँ एकजना मान्छे चाहिँ कसैको घरमा चाहिँ गएर केही ऋण गर्न जान्थिन् रे।
ऋण माग्न जाँदा चाहिँ आज चाहिँ साइत परेन, बुधबार आउनु भन्ने रे। बुधबार गयो भनेदेखि कि आज त साइतै परेन नि भन्ने अर्को दिन बोलाउने,
ए साई छ आइतबार नदिने के बजै फलानु बार बार छिन् भनेको खालि भनेको होइन।
फलानु दिन बार्छिन् भने जस्तै। अब मान्छेलाई के छ भने यो मन नपरेपछि त्यही आरोप लगाउने एउटा चलन छ। त्यसलाई प्र्याक्टिकल्ली हेर्नुहुन्छ भने पञ्चायतको बेलाको कुरा गर्नुहुन्छ भने पञ्चायतमा पनि राष्ट्रिय पञ्चायत थियो, 140 जना राष्ट्रिय पञ्चायतका सदस्य थिए।
थिए।
त्यो बढेर अहिले कति पुगेको छ? 275 छ, होइन त?
275।
माथिल्लो सभाको चाहिँ 59 जना छन्, 334 जना भयो। अब प्रदेशको चाहिँ तपाईँले हिसाब गर्नुभयो भने प्रदेशमा त्यसको 275 को डबल छ, 550। अब अनि प्रदेश के अरे स्थानीय तहमा तपाईँ जानुभयो भने पहिला 2 लाख मान्छे थिए, गाउँ पञ्चायतका प्रधान पञ्च, हरेक 9वटा वार्ड हुन्थे, होइन? पालिका नगरपालिकामा त बढी वार्ड हुन्थे, तर गाउँ पञ्चायतमा चाहिँ फिक्स हुन्थ्यो 9वटा। हरेक वार्डमा 5 जना चाहिँ के भनेदेखि वडाध्यक्ष सदस्यहरू हुन्थे, 2 लाख सङ्ख्या थियो। अहिले त घटेर 35-36 हजारमा आएको छ, वार्डहरू 7-8 हजारमा झर्या छ, होइन? पहिला कति थियो? 4000 गाविसको 9को 36,000 त यसै वार्ड थिए, अहिले त त्यो घटेर 7-7.5 हजार वार्डमा चाहिँ झर्या छ।
वार्ड थिए।
भनेपछि हिजोभन्दा त खर्च कटौती भएको छ नि यसले, होइन त?
भएको छ।
त यसलाई मान्छेले देख्दैन, यो चाहिँ संहिता र यो अहिले गणतन्त्र आएपछि बढ्या हो भन्ने बुझ्छ। त्यस हुनाले उसले त्यो चाहिँ लजिकल कुरा नै त्यसमा छैन, तथ्यपरक छैन कि।
छैन।
तर पनि मनमा के लागेको छ भने यही व्यवस्थाले गरिदिया हो, जम्मै यसैको चाहिँ टाउका हालिदिएपछि कुनै व्याख्या विश्लेषण गर्नु परेन।
चाहिँदैन।
त्यो चाहिँ त्यसमा सत्य होइन। त्यसले केही न केही चाहिँ आर्थिक दायित्व बढाएको छ, त्यसमा त दुई मात्रै छैन, होइन? आर्थिक दायित्व चाहिँ केही न केही बढाएको छ, फेरि म त्यसलाई चाहिँ इन्कार चाहिँ गर्दिनँ। तर यो नै अहिले बोक्न नसक्ने भारी भएको चाहिँ होइन, होइन? बोक्न नसक्ने भारी त्यो ओभरलोडेड भएको कुरा चाहिँ होइन। अब दोस्रो चाहिँ के छ भने अघि भनेका समस्याहरूमा चाहिँ हाम्रो चाहिँ जसरी उद्योग धन्दा अरू किसिमको बन्द व्यापार व्यवसाय आन्तरिक चाहिँ वृद्धि भएर जानुपर्ने थियो, त्यो पक्ष हाम्रो चाहिँ अगाडि जान सकेन। यद्यपि पहिलाभन्दा हाम्रो कृषिमा नगदे बाली लगाउने ट्रेन्ड बढेको छ, घरेलु उत्पादन पनि बढेको छ, हिजोको तुलनामा सिँचाइ सुविधा बढेको छ, धेरैमा बढेको छ।
छ। अन्डामा हामी आत्मनिर्भर छौँ, माछामा आत्मनिर्भर छौँ, होइन?
तर बढे पनि के छ भने हाम्रो इकोनोमिक ग्रोथ रेट र हाम्रो चाहिँ हाम्रो विकासको चाहिँ दरमा जुन किसिमको परिवर्तन आउनुपर्ने हो त्यो चाहिँ हुन सकेका छैन, होइन?
अब म एउटा कुरा भन्छु, एकातिर हामी सुखी नेपाली समृद्ध नेपालको नारा लगाइरहेछौँ, होइन? र विकासको मान्छेको अपेक्षा चरम उत्कर्ष छ नि, किनभने गणतन्त्र आउने बित्तिकै सम्पूर्ण यहाँ आजको चुट्कीका भरमा व्यवस्था चाहिँ खराब थियो, त्यस कारण हामी विकास भएनौँ भन्ने एउटा राजनीतिले एउटा चाहिँ हालिदिएको छ, होइन? जनताको चाहना, फेरि विदेशसँग जनताको एक्सेस बढेको छ, धेरै मान्छे अमेरिका गएर आउँछन्, अस्ट्रेलिया गएर आउँछन्, युरोप गएर आउँछन्, उहाँ विकासको त्यो अपार देख्छन् र यहाँ आफ्नो अवस्था देख्दा हाम्रा त्यहाँ चाहिँ त्यस्तो विकास पनि हाम्रा, त्यो कुराले पनि मान्छेलाई महत्त्वकाङ्क्षी अथवा आकाङ्क्षी बनाएको छ, होइन?
त्यसको कारण छ नि, तपाईँले के त्यसलाई कसरी हेर्नुहोस् भने पञ्चायतको बेलामा नेपालमा नागरिकता के अरे पासपोर्ट लिनलाई प्रतिबन्धित थियो, दिँदैन थियो नि, पुलिस रिपोर्ट हेरिन्थ्यो। तर इन्डिया जानलाई चाहिँ केही पनि चाहिँदैन थियो। अनि हाम्रा मान्छे जम्मै गएर इन्डियामा दरबान भए, कुल्ली भए, हो, बहादुर भए।
बहादुर भाइ,
त्यस बेला नै यो चाहिँ पासपोर्ट दिने चलन गरेको भए नेपाली के हुन्थ्यो होला? बहादुरको ठाउँमा त अमेरिका बस्ने फर्स्ट वर्ल्डका चाहिँ मान्छे हुन्थ्यो होला, युरोप बस्ने मान्छे हुन्थ्यो होलान्, अस्ट्रेलिया बस्ने मान्छे हुन्थ्यो होलान्, त्यो पक्का थियो नि त, होइन र? त्यस कारणले हामीलाई हिजो त्यो अवस्था थिएन। अब यहाँबाट चाहिँ इन्डियामा गएर काम गर्ने चाहिँ के भनेदेखि सामान्य लेबर काम गर्ने नेपालीहरूले त त्यो ठुलो सपना देख्ने स्थिति नै थिएन हिजो।
थिएन,
त्यस हुनाले यहाँको व्यवस्थाप्रति ठुलो गाली गर्ने अवस्थै थिएन।
थिएन।
तर आज के भइरहेछ भने उहाँसँग तुलना गर्न सक्ने भएको छ,
उहाँसँग तुलना गर्न सक्ने भयो, त्यहाँको रोड र यहाँको रोडमा तुलना गर्ने भयो, होइन?
तुलना गर्ने भएको छ। तर यो पनि के को परिणाम हो भने यो त बहुदलीय व्यवस्था पछिकै परिणाम हो नि। यदि मान्नुहोस् न यो बहुदलीय
तर मैले यसमा जोड्न खोजेको चाहिँ त्यो अपेक्षा छ नि जनताको, जुन आकाङ्क्षा जसमा हामी पोलिटिसियन राजनीतिले दिएको पनि छ, होइन? यो कसरी चाहिँ मिट गर्न सक्छ त, कसरी पुरा हुन सक्छ? तपाईँले बजेटका समस्याहरू पनि भन्नुभयो, होइन?
अनि यसको होइन, यसो हो, यसमा चाहिँ यसपालि बजेटमा एउटा चिज आएको छ।
होइन। अब ओभरनाइट त केही पनि हुँदैन, कुनै पनि कुरा अलिकति दिगो प्रयास चाहिँ गर्नुपर्छ। जस्तो मान्नुहोस्, मैले पनि आफैले धेरैचोटि धेरै ठाउँमा बोल्दाखेरिमा अर्थमन्त्रीजीलाई सल्लाह दिँदा पनि भनेको थिएँ, सरकारसँग पैसा नभएको बेलामा ठुलो पैसा खर्च गर्ने उपाय निकाल्नुपर्छ। सरकारी कोषबाट जान सक्दैन भने पोलिसीबाट चाहिँ त्यो सम्बोधन गर्न सक्नुपर्छ। उदाहरणको लागि अहिले तपाईँले यो बजेटको 350 नम्बर बुँदामा तपाईँले हेर्नुभयो भने त्यहाँ के भन्छ भने नेपाल सरकारका मातहतमा रहेका कर्मचारीहरूलाई फ्ल्याट वा घर 1 लाख चाहिँ हामी निर्माण गरेर दिन्छौँ, यो इन्स्टलमेन्ट किस्ताबन्दीमा, 15-20 वर्ष किस्ताबन्दीमा। र त्यसको लागि हामीसँग पैसा चाहिँ सरकारी पैसा खर्चै गर्नु पर्दैन। अहिले ब्याङ्कहरूले लगानी गर्न सकेनौँ, लिनै आएनन् मान्छे भनिरहेछन् नि, ब्याङ्कमा पैसा थुप्र्यो होइन, थुप्र्यो भनेको छ।
7 खर्ब रुपियाँ थुप्रियोस् भनेका छन्।
अब त्यो थुप्र्यो भनेको पैसा कहाँ जाने भयो? यो नीतिले जग्गाको किनबेचमा जाने भयो। सातवटा प्रदेशको राजधानीका आसपास र त्यो राजधानीलाई ध्यानमा राखेर त्यो घर बनाउने भनेको छ, हामी गर्ने भनेको छ।
हाउसिङ व्यवसाय अथवा भनौँ न होइन।
त्यसो भएपछि के हुने भयो? त्यहाँ जग्गा किन्न कोही हिँड्ने भयो, सिमेन्ट उद्योगहरू चाहिँ सिमेन्टको चाहिँ अब माग बढ्छ भएर त्यो उत्पादनमा जोड दिनुभयो।
त्यो एकदम महत्त्वपूर्ण हो त्यो। हेर्दा सामान्य कर्मचारीलाई राहत दिए जस्तो हेर्दा चाहिँ होइन।
एकदम एक बिल्कुल होइन, त्यति होइन, तर होइन नि, त्यसले समग्र कुरामा तपाईँ हिसाब गर्नुहोस्, अहिले एउटा फ्ल्याटको चाहिँ कति दाम पर्ला? 50 लाखभन्दा कममा त पाइँदैन, 1 करोडै पर्ला।
पाइँदैन।
1 करोड भयो भनेदेखि 1 लाख घर बन्यो भने त्यहाँ पुँजी कति जान्छ भने 10 खरब जान्छ। 10 खरब पुँजी अहिले इन्जेक्ट भयो भने के हुन्छ इकोनोमीमा? यसले त ठुलो चाहिँ के हो भने
भनेपछि यो मुलुकको लागि त्यो पैसा परिचालनका लागि अब ब्याङ्कहरूले रुनु पर्दैन अब।
पर्दैन नि, त्यसले त नयाँ चिज सिर्जना होइन हो।
किनभने 2 दिन अगाडि मैले एउटा ब्याङ्करको अन्तर्वार्ता ल्याएको थिएँ, उहाँले त्यस्तै त्यस्तै कुरा गर्नुभएको थियो।
त्यस कारणले यो चाहिँ अहिले बजेटमा आछ, यो मेरै प्रस्ताव पनि हो। त्यस हुनाले बजेटले के गर्छ भने खालि तपाईँले सरकारी ट्रेजरीमा भएन भनेर मात्रै तपाईँ चिन्ता गर्नु पर्दैन, तपाईँले लगानीका अरू अपर्च्युनिटी, पोलिसीले के गर्छ, सरकारले पोलिसी बनाउने, अब के गर्नु पर्यो त्यसलाई लागू गर्नको लागि भन्दा अर्थमन्त्रीले के चाहिँ प्रयास गर्नुपर्छ भने प्राइभेट सेक्टरलाई बोलाउने, ब्याङ्करहरूलाई बोलाउने, अब सञ्चय कोषलाई बोलाउने, कर्मचारीका सङ्गठनहरूलाई बोलाउने, कर्मचारीलाई ह्यान्डल गर्ने मन्त्रालयहरूलाई बोलाउने, रक्षा होला, गृह होला, सङ्घीय मामला मन्त्रालय होला, तिनलाई राखेर एउटा चाहिँ माइनोटिङ गरेर ल सरकारले यो काम गर्ने भनेको छ, हामी यो चाहिँ हिसाबले चाहिँ अब 15 वर्ष हो कि 20 वर्ष हो, एउटा हामी चाहिँ कार्ययोजना भनेको इन्स्टलमेन्ट तिर्ने यो व्यवस्था हुन्छ।
भनेको छ, कार्ययोजना बनाऊ।
उनीहरूको जागिर ग्यारेन्टी भएको मान्छेको लागि त इन्स्टलमेन्ट महिना महिनामा तिर्ने कुरा हुने त्यो ब्याङ्कलाई भयो, अनि तलब सरकारले दिने भयो, प्राइभेट सेक्टरले ब्याङ्कले पैसा लगानी गर्दिन भन्नै परेन।
त्यो त अप्रत्यक्ष ढङ्गले सरकारै ग्यारेन्टी हो त्यो, होइन? तलब सरकारले दिने भएपछि।
त्यसो हुने बित्तिकै त्यो पैसा चाहिँ बजारमा आयो र 1 वर्ष, 1.5 वर्ष, 2 वर्षभरिमा बढीमा यो कम्प्लिट गरेर उस्तै पऱ्यो भने त 6 महिनामै यो सबै खरिद गरेर चाहिँ निर्माण गर्ने कार्य आरम्भ हुन सक्छ।
भन्ने बित्तिकै राजस्व पनि बढ्यो त्यसपछि।
यो त्यसले स्वाभाविक राजस्व बढ्यो, रोजगारी बढ्यो, आर्थिक चलायमान भयो। हो, यो कुरा चाहिँ यो बजेटले ल्याएको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त यसलाई अगाडि बढाउने हो भनेदेखि होइन घर तर कर्मचारीको होइन नि त, त्यहाँ त अब प्राइभेट सेक्टरले पनि गयो भने निजी व्यक्तिले पनि घर किन्न सक्ने, बनाउन सकिने भयो त्यहाँ त्यो एरियामा।
हेर्दा कर्मचारीको घर होइन किन्न सक्ने भयो, अब गर्न सक्ने भयो।
त्यसले के हुन्छ, अर्गनाइज ढङ्गले अर्बनाइजेसन हुन्छ, सहरीकरण, नयाँ सहर पनि विकास हुन्छ, त्यसै अनुसारको त्यहाँ सेवा सुविधा है, धेरै सेवा सुविधा त्यहाँ बढ्ने भयो।
नयाँ सहर पनि विकास हुने भयो त्यहाँ, रेस्टुरेन्ट खुल्ने भए, पसल खुल्ने भए, होइन?
त्यो गर्ने बित्तिकै नेपालको इकोनोमीमा चाहिँ बढी चाहिँ के भने त्यसले गति तीव्रता होइन धेरै प्रभाव, धेरै ठुलो प्रभाव पर्छ।
1 लाखले पार्ने प्रभाव भन्ने भन्ने हुने रहेछ यहाँ त, होइन? सरकारको 1 लाखले पार्ने प्रभाव।
त्यस हुनाले यो बजेटले त्यसतर्फतिर जान चाहिँ प्रयास गर्नुपर्छ र त्यो घोषणालाई केवल घोषणामा मात्रै सीमित नगरेर त्यसको लागि डे वानदेखि नै ती सरकारवाला सबै निकायलाई बोलाउने, अर्थमन्त्रीले तिनीहरूको कान निमोट्ने, आफ्नो चाहिँ प्रशासनलाई चुस्त बनाउने, एक्टिभ गर्ने यो काम गरियो भने मैले त के देख्छु भने ठुलो परिणाम त्यसले दिन सक्छ
नेपालमा चाहिँ पहिला त राजाको काम कहिले जाला घाम भन्थे, अहिले अब प्रधानमन्त्रीको काम अथवा राष्ट्रपतिको काम कहिले जाला घाम भन्ने पनि भयो। अनि हाम्रा बजेटमा कानुनहरूमा चाहिँ यो गरिनेछ, सकिनेछ, हुनेछ, गर्नुपर्नेछ नलेख्ने, होइन? गरिने नलेख्ने, यो एकलखे लाउने, फुँदा लाउने, त्यसकारण चाहिँ कार्यान्वयन नहुने, नीति त राम्रै आउने होइन, तर कार्यान्वयन नहुने भन्ने समस्या छ, होइन?
होइन। तर यसमा धेरै सरकारले गर्नै पर्दैन कि, किन मैले अघि भने नि सरकारले पैसै दिनु पर्दैन, उसको ट्रेजरीबाट पैसा दिन पो चाहिँ कन्जुसाइ गर्छन् त सरकारका मन्त्रालयहरू। सरकारको चाहिँ मन्त्रालयबाट पैसा नजाने भएपछि उसले त नीतिगत ग्यारेन्टी मात्रै गरिदिने कुरा हो नि।
नीतिगत ग्यारेन्टी
त भन्नुहोस् न, सरकारी कर्मचारीलाई चाहिँ अहिले किन सरकारी कर्मचारीबाट सुरु गर्न खोजेको भने यो त सङ्गठित छ, स्रोतको सुनिश्चित छ, प्राइभेटको कुरा भन्दा उसँग त स्रोत सुनिश्चित छ होइन भन्ने होइन।
स्रोतको पनि सुनिश्चितता कुरा पनि छ। भोलि ब्याङ्कले फेरि अर्काले ब्याज तिर्ने हो कि नतिर्ने हो भने ऊ पनि डराउँछ होइन।
त्यसो हुँदा त्यो स्रोतको सुनिश्चितता भएकोले ब्याङ्कले लगानी गर्न कुनै कठिनाइ हुने कुरा भएन। अन्त त्यो चाहिँ प्रयोग हुन सक्ने र छिटो कार्यान्वयनमा आउन सक्ने सहज एउटा स्थिति छ। अब त्यहाँ चाहिँ व्यवसाय नयाँ ढङ्गले सहर बन्दैछ, नयाँ ढङ्गले चाहिँ त्यो एपार्टमेन्टहरू बन्दैछन्, घर बन्दैछन् भन्यो भने निजी मान्छे पनि त्यहाँ जान्छ, भोलि स्कुल त्यहाँ खुल्छ, कलेज खोल्ला, विभिन्न किसिमका चाहिँ के भने आर्थिक गतिविधिले त्यही ठाउँलाई चाहिँ एउटा नयाँ चाहिँ सेन्टरको रूपमा उदय गर्ला भनेपछि होइन त्यसले कार्यान्वयन हुने भयो।
यो सङ्घीयता विकेन्द्रीकरणको नीति पनि त्यसमा सम्बोधन हुन सक्छ होइन।
त्यस कारणले यो एउटा बजेटले केही नयाँ कुरा गरेको छ होइन। अब अरू पनि केही कुराहरू छन् जसले चाहिँ के भने त्यसमा परिणाम ल्याउन सक्ने स्थिति छ। त्यसो भएले सरकारले खालि सरकारी कोषको मात्रैमा भर नपरेर अरू कोषहरू पनि परिचालन गर्न सक्ने सम्भावनाहरू खोतल्छ, खोज्छ, दिन्छ त्यो बाटो।
खोज्छ।
त्यो बाटो गरेर मात्रै हाम्रो इकोनोमी माथि जान्छ। त्यो हुनाले हामीले हाम्रो धारणालाई पनि के परिवर्तन गर्नुपर्ने जरुरी छ भने सरकारले गर्नुपर्छ, सरकारले गर्नुपर्छ भन्ने जुन छ नि, सरकारसँग त पैसा भएन गर्ने हो, नभए के गर्ने? सरकारको नीति चाहिँ कस्तो हुनुपर्छ भने नागरिकको गोजीमा भएको पैसा चाहिँ बजारमा झार्ने, त्यो नीति चाहिँ बजारमा झार्ने, बजारमा एक्टिभ गर्ने, सक्रिय बनाउने, त्यो नीति जति हामी गर्न सक्छौँ त्यति नै इकोनोमी चलायमान हुन्छ।
थुत्ने भनौँ न होइन, झिक्ने भनौँ न होइन। एक्टिभ। त्यस्तै अब कतिपयले बजेटमा चाहिँ यो मनोरञ्जन कर चाहिँ भेर गरियो, मनोरञ्जन कर जति सस्तो भयो त्यति मान्छेहरूले चाहिँ त्यसलाई परिचालन गर्छन् र राज्यको राजस्व चाहिँ धेर ग्रोथ हुन्छ भन्ने एकजना रामचन्द्र भट्ट भन्ने अमेरिकाको एकजना पत्रकारहरू नेपाली उहाँ बस्नुहुन्छ, उहाँको तर्क छ यो कि यो निचोर्नु हुँदैन, मनोरञ्जन कर चाहिँ सस्तो बनाउनुपर्छ भन्ने उहाँले स्ट्याटस लेख्नु भएको छ।
होइन, यस्तो हो, मनोरञ्जन कर भन्ने उहाँले होइन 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 मनोरञ्जन कर चाहिँ पहिला हामीले भिएटी लागू गर्दा मनोरञ्जन कर, विज्ञापन कर, विज्ञापन दस्तुरहरू सबै हटाएर हामीले भिएटीमा गुड्स एन्ड सर्भिसेस ट्याक्स भनेर गऱ्यौँ।
तर हाम्रो चाहिँ चेपेको चेपे सधैँ।
तर संविधान बनाउँदाखेरिमा प्रदेशहरूलाई चाहिँ स्थानीय तहलाई चाहिँ मनोरञ्जन र यो विज्ञापन कर उठाउन पाउने भन्ने कुरा सूचीमा हालियो। त्यो वास्तवमा त्यो गलत ढङ्गले पर्यो। वास्तव चाहिँ जतिखेर भिएटी आएको थियो, भिएटीको प्रिन्सिपल विपरीत आयो यो। अब त संविधान संशोधन नगरिकन यसलाई समाधान गर्न सकिने ठाउँ छैन होइन।
ए त्यो संविधान नै बन्देज गरिदियो त्यसलाई।
त्यस कारणले कि संविधानमा सूचीमा हालिदियौँ हामीले, जबकि यो भिएटी आउँदाखेरिमा यो दुइटै हटाउने भन्ने, जस्तो सेल्स ट्याक्सको ठाउँमा चाहिँ बिक्री कर, मनोरञ्जन कर, विज्ञापन कर जम्मैलाई रिप्लेस गरेर एउटै वस्तु र सेवाको सम्बन्धी कर चाहिँ भिएटी भ्यालु एडेड ट्याक्स लागू गरे हो। त त्यो चाहिँ गलत ढङ्गले पर्या हुनाले अहिले त्यो एक प्रकारको अन्तर्विरोधी कुरा भइरहेछ। अब भोलि त्यो कुनै दिन त्यो चाहिँ सच्चिएला, करेक्सन होला। अब दोस्रो कुरा चाहिँ के हो भने एउटा यो चाहिँ पुँजीवादी देशहरूमा एउटा प्रिन्सिपल के छ भने कुनै पार्टी आउँछन्, जस्तो बेलायतमा के भनाइ छ भने लेबर पार्टी आयो भनेदेखि लेबर पार्टीले के गर्छ अरे भने धेरैसँग कर लिनु हुँदैन, धनीसँग मात्रै लिनुपर्छ, किन हामी गरिब छौँ हामीसँग लिनु हुँदैन, धनीसँग ल्याऊ र हामीलाई देऊ भन्छ अरे होइन लेबर पार्टीले।
भन्छ उसले।
कन्जर्भेटिभ आयो भने चाहिँ के भन्छ अरे भने हामीसँग धेरै कर नल्याऊ, सबैसँग ल्याऊ, धेरैसँग ल्याऊ, किन हामीसँग धेरै कर ल्याऊ भने हामीले त कर चाहिँ तिर्नु परे पैसा त हामीले नपरेको भए हामी लगानी गर्थ्यौँ, त्यो पैसाले इन्भेस्टमेन्ट गरेपछि इम्प्लोइमेन्ट हुन्थ्यो।
सबैसँग धेरै छ।
हामी त खाएर त व्यापारीले त खाएर सक्दैन, व्यापारीले त जहिले पनि उद्योगपतिले के गर्छ, लगानी गर्छ। त्यो लगानी गर्ने भए हुनाले हामीले त्यसबाट त्यो लगानीबाट राज्यले चाहिँ अर्को हिसाबले बेनिफिट लिन सक्थ्यो, रोजगारी बढाएर अर्को बढाएर। त्यो हुनाले हामीलाई धेरै नल्याऊ सबैसँग ल्याऊ भन्ने गर्छ। र त्यसमा एउटा बेलायतमा एउटा चाहिँ उखान छ कि 40 वर्षभन्दा मुनिका मान्छे चाहिँ लेबर हुन्छन् रे, 40 वर्ष नागेपछि चाहिँ ती चाहिँ के भने कन्जर्भेटिभमा रूपान्तर, किनभने तलब खाँदै माथिल्लो स्केलमा पुगेपछि चाहिँ भयो अनि उनीहरू कन्जर्भेटिभ हुन्छ अरे, त्यही मान्छे चाहिँ 20 वर्षमा चाहिँ लेबर हुन्छ अरे, त्यस्तो एउटा उखान छ।
कन्जर्भेटिभ हुन्छ अरे। पुगेपछि त उनीहरूको तल धेर आउने भयो। कन्जर्भेटिभ भए लेबर हुन्छ, लेबर हुन्छ।
त्यसबारे यो दुइटै मान्यताहरू आफ्नो ठाउँमा सही पनि होला होइन। कुनै सन्दर्भमा अब कर चाहिँ कम लगाउँदा राज्यलाई फाइदा होला। अब हाम्रो चाहिँ केही अघि भने नि एकैचोटि कर स्वाट्टै तल झार्दा हाम्रो दैनिकी नचल्ने अवस्था छ होइन।
नचल्ने।
अब त्यस हुनाले त्यो कुराको केही सत्य तथ्य भए पनि हाम्रो वस्तुस्थितिले चाहिँ कहिलेकाहीँ के हो भने हामीलाई सीमा बन्द गरेको छ।
अब म एउटा कुरा भन्छु, जस्तै अब अहिले बजेट आउँछ असार मसान्तभन्दा अगाडि अहिले त अब संविधानमै अब जेठ 15 लाई राखिएको छ, यति बेला चाहिँ ठुलो आकारको बजेट ल्याउने फुलाएर अनि यही सरकार कायम रह्यो भने मङ्सिरमा लगेर चाहिँ फेरि यसलाई घटाउने, यो परिपाटी किन गर्ने? अहिले जे चाहिने अहिले ल्याउनु नि, पहिला अहिले फुकाएर ल्याउने अनि पछिको हावा किन खुस्काउनु?
अब यो चाहिँ
हावा भरेर ल्याएर किन हावा खुस्काउनु पुस मसान्तमा?
त्यो तपाईँले सही भन्नु, पुस होइन, हामी मध्यावधि समीक्षा भएर पुसपछि माघ महिनामा हामी चाहिँ यसलाई चाहिँ त्यस बेला राजस्व उठेको अनुपात हेरेर, वैदेशिक अनुदान ऋण आएको अनुपात हेरेर हामी चाहिँ त्यसलाई अब नउठ्ने भयो नआउने भयो भनेपछि घटाउँछौँ।
साइजमा ल्याउने।
अब यो प्रवृत्ति चाहिँ बिस्तारै करेक्सन गर्नुपर्छ। यो चाहिँ
यो त बेठिकै हो नि होइन? अलिक खोलिदिनु न आज एक कुरालाई।
होइन, यसको कारण के हो भने एउटा त हाम्रो ब्युरोक्रेसीको क्षमताको कारणले पनि समस्या पार्छ, किन टाइमली हाम्रो काम हुँदैन, काम भयो भने पुरा हुन पनि सक्थ्यो होला। दोस्रो चाहिँ के छ भने बजेटमा सांसदहरूको दबाबलाई पुरा गर्नको लागि पनि सबै मैले एड्रेस गरिदिएको छु ल भन्ने, तर पछि पैसा आउँदैन, पैसा नआएपछि कटौती गरिदिने, होइन?
अब म आज यो पुरा नहुने कुरालाई बतासे भन्छन् हाम्रो नेपालीमा, ठेट भाषामा भन्नुपर्दा।
यस्ता समस्याहरू पनि छन् हाम्रो, होइन?
यो बतासे आयोजना बनाएर किन चाहिँ यो भ्रम छर्नु क्या जनतालाई?
होइन होइन त्यो त्यो होइन, त्यो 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 कमजोरी हो।
फ्याक्ट के हो त्यही भनिदिने हुन्छ नि आजै।
र त्यो अहिले चाहिँ के छ भने तपाईँ जस्तो पत्रकारले को पनि समस्या छ। म चुनाव लड्ने बेला भयो अथवा हामी जस्तो चाहिँ चुनाव लड्ने मान्छेलाई तपाईँले चुनावभन्दा अगाडि चाहिँ तैँले यहाँ के विकास गर्छस् भनेर सोध्नुहुन्छ, चुनावको बेला इन्टरभ्यू लिन आउनुभयो भने
के के गर्नुहुन्छ भनेर सोध्छौँ हामी।
सोध्छौँ। अनि चुनाव सिद्धिएपछि चाहिँ सांसदहरू चाहिँ ऐन बनाउनेतिर छोडेर चाहिँ बजेट माग्न दौडे भनेर तपाईँहरू नै लेख्नुहुन्छ। उसको काम त बजेट खोज्ने होइन, उसको काम त ऐन बनाउने हो, होइन, नीति बनाउने मात्रै हो।
होइन, नीति बनाउनु पर्ने हो, नीति निर्माण गर्नुपर्ने हो होइन?
त यो कुराले के हुन्छ भने पिपुललाई पनि हामीले नयाँ ढङ्गले एजुकेट गर्नुपर्ने खाँचो छ। सांसदहरूको काम चाहिँ वास्तवमा डेभलपमेन्ट होइन, मूलत ऐन बनाउने हो। तर त्यो कबुल नगर्ने हो भने, त्यो कबुल नगर्ने हो भनेदेखि तल भोट नपाउने स्थिति छ। अनि त्यो कबुल गरेर आएको हुनाले उसलाई चाहिँ मन्त्रीलाई चाहिँ दबाब चाहिँ दिनुपर्ने अवस्था छ, मेरो होइन राख्नुपर्ने एउटा दबाब छ, चित्त बुझाइदिनु पर्यो।
मन्त्रीले पनि धेरै आयोजना राख्नु पर्यो, सांसदलाई पनि चित्त बुझाइदिनु पर्यो।
यसका कारणहरू यो पनि छन्। तर यसपालि यही बजेटमा एउटा कुरा गरेको छ, 4600 योजना मैले रद्द गरेको छु भनेको छ। 4600वटा योजना, त्यो पोजिटिभै हो।
त्यो पोजिटिभ पक्ष होइन,
त्यसलाई चाहिँ अब तर अब स्टार्ट भएर बिचमा चाहिँ पुगेको योजना त्यो फेरि अलपत्र पर्यो भने त्यसमा लगानी गरेको पैसा त फस्यो, डुब्यो नि।
भएको लगानी त फेरि फस्ने भयो,
पुल आधा बनाएर छोडिदियो भने के हुन्छ,
छोड त्यो त पुरै गर्नुपर्छ त्यो त फेरि होइन?
होइन त? अन्त त्यो त ले पनि त्यो हुँदैन।
प्राकृतिक न्यायको सिद्धान्तले पनि पुरा गर्नुपर्छ, मत्स्य होइन, त्यो नभए त मत्स्य न्याय हुन्छ।
अब त्यसमा गएको सरकारी पैसा त त्यो त डुब्यो, सरकारी पैसा पनि त डुब्यो नि, डुबेन।
डुब्यो डुब्यो
त्यस कारणले यो कसरी पुरा गर्ने त्यो त फेरि अर्को चुनौती छ। त्यसलाई तपाईँले स्थानीय पालिका र प्रदेशमा चाहिँ ह्यान्डओभर गर्ने गर्यो, पैसा चाहिँ दिएन भने त उसले पनि पुरा गर्न सक्दैन।
गर्दैन।
हो, यो फेरि अर्को चुनौती छ। घटाउँदा पनि तत्काल घटाउँदा ती आयोजना चाहिँ कटौती गर्दा अहिलेसम्म भएको चाहिँ खर्च त्यत्तिकै चाहिँ के भनेदेखि चाहिँ दुरुपयोग हुने स्थिति छ।
ल्याप्सेस भयो, त्यो बालुवामा पानी हुने भयो।
त्यसको चाहिँ बालुवामा पानी हाले जस्तो हुन्छ। अब गरौँ, पैसा छैन, हेर्नुहोस् है। त यस कारणले अब घटाउनु चाहिँ बिस्तारै घटाएरै जानुपर्ने अवस्था छ। धेरै धेरै योजना घोषणा गर्ने भन्दा मेजर योजनामा चाहिँ सङ्घले चाहिँ आफ्नो बजेट हाल्ने, त्यसबाट बढी नतिजा लिने। जस्तो मान्नुहोस् न, अहिले राम्रै गरेको छ, यो 2 वर्षसम्ममा चाहिँ हामी फास्ट ट्र्याक सक्छौँ भनेको छ, 24 अरब रुपियाँ यसमा छुट्या छ। अब म चाहिँ के भन्छु भने यदि फास्ट ट्र्याक निर्माणमा चाहिँ ठेकदार र चाहिँ त्यसको चाहिँ उसले छिटो काम गर्न सक्छ भने 24 होइन 30-40 अरब चाहिँ खर्च गरेर पनि यो छिटोभन्दा छिटो होइन, यो चाहिँ अझ सबै होइन म भन्छु, सबैमा चाहिँ तपाईँ नजानु सकिँदै सकिँदैन।
भएका आयोजना चाहिँ सम्पन्न गरौँ होइन तपाईँको।
फास्ट ट्र्याक सम्पन्न गर्नुभयो भने त्यसको इम्प्याक्ट के हुन्छ नेपालको इकोनोमीमा? अहिले हेर्नुहोस् त, बाटो ठिक छैन, मुगलिन नारायणघाट के अरे मुगलिन भएर आउनुपर्छ, पृथ्वी राजमार्ग होइन, पृथ्वीराज राजमार्ग पुनर्निर्माणमा चाहिँ छ होइन, बाटो बन्द भइरहेछ, 24 घन्टा 30 घन्टा लाग्ने स्थिति छ।
यो जाम सामको दुनियाँ समस्या समाधान हुन्छ, तेल जोगियो, टायर जोगियो,
अनि यसले हाम्रो चाहिँ खर्च कति बढाएको छ, मान्छेको आवागमन खर्च नै बढाएको छ। तपाईँ वीरगन्जबाट 2 घन्टा यहाँ आउने हो भने स्थितिमा के परिवर्तन आउँछ? व्यापक।
व्यापक।
24 के अरे 12 महिना कुनै पनि दिन नरोकेर चाहिँ 2 घन्टा चाहिँ वीरगन्ज चाहिँ हामीले क्रस गर्ने, बोर्डर क्रस गर्ने हाम्रो चाहिँ बाटो हुने हो भने हाम्रो इकोनोमी ठुलो असर गर्छ, पक्का हो होइन।
त्यसले इकोनोमीमा ठुलो असर पार्छ होइन, त्यसले ठुलो असर गर्छ होइन।
अघि जस्तो एउटा कुरा मैले भने नि, त्यो 1 लाखको घरको के इम्प्याक्ट हुन्छ भने जस्तै हो यो, होइन?
त्यो सामान्य हेर्दा कर्मचारीले राहत पायो भन्ने मात्रै देखिन्छ, सामान्य जनताले बुझ्दा ए कर्मचारीलाई घर बनाइदिन सरकारले पैसा दिने भएछ भन्ने अङ्गले बुझ्छ।
हो, होइन, तर भन्ने जस्तै हो भन्ने हो। तर यसले के गर्छ, यसले ठुलो इम्प्याक्ट दिन्छ। त्यस्तै तपाईँले अर्को एउटा इम्प्याक्ट दिने मैले के देख्छु भने जस्तो मरिन डाइभर्सन चाहिँ सुनकोशी मरिन डाइभर्सन जुन छ त्यो चाहिँ छिटोभन्दा छिटो, यद्यपि अहिले बजेट त्यति धेरै पर्या मैले देखिनँ, त्यसलाई कम्प्लिट गर्ने गरी पैसा राखिदिने हो भने त्यसले 5-7 जिल्लामा चाहिँ हाम्रो एग्रिकल्चर नै व्यापक विस्तार हुन्छ, होइन?
तपाईँले यही थानकोटको यो एउटा थानकोटबाट एउटा सुरुङ मार्ग तपाईँले सुरु गर्नुभएको थियो, अब त्यो सायद यसपालि दसैँबाट सुरु हुने भन्दैछ, त्यसले पनि त्यहाँ जाम घट्छ भन्ने खालको कुरा होइन?
धेरै धेरै गर्छ, धेरै गर्छ। अब त्यसो हुनाले यो चाहिँ एग्रिकल्चरमा जुन ढङ्गले तपाईँको इम्पोर्ट भइरहेछ, 5-7 जिल्लामा हाम्रो धान खेती र अरू किसिमको खेतीमा तीव्रता आयो भने त हामीलाई त इम्पोर्ट गर्नै पर्दैन नि, हामी आत्मनिर्भर हुन सक्छौँ। त्यस कारणले हाम्रा यस्ता मेजर परियोजनाहरूमा चाहिँ सरकारले खर्च गर्नु पर्यो, होइन?
यो आत्मनिर्भरको पक्षमा चाहिँ कति अगाडि बढेको छ बजेट?
होइन होइन, आत्मनिर्भर भनेको कुराले भएन नि, तपाईँले एलोकेसन गरेर परियोजना सम्पन्न गर्नु पर्यो
त्यो युवालाई लगानी गर्ने भन्ने खालको त एउटा बजेटमा प्राथमिकताका साथ आएको छ होइन?
छ। अब त्यसमा केही जटिलताहरू छ, जस्तो 3% चाहिँ ब्याजमा चाहिँ म युवालाई चाहिँ ऋण दिन्छु बिना धितो भनेको छ, तर कसले दिने भन्दा अब ब्याङ्क कि त सरकारले पैसा छुट्याउनु पर्यो, ब्याङ्कले दिँदैन। ब्याङ्कले के भनिरहेछ भने पहिलाकै भुक्तानी पाएको छैन भनिरहेछ ब्याङ्क।
आफ्नो सुरक्षा हेरेर मात्रै दिन्छ उसले त।
त्यस कारणले यो चाहिँ सरकारकै लगानी गर्नु पर्यो,
किन ब्याङ्कले फेरि अनुहार हेरेर त लगानी गर्दैन, उसले प्रपोजल हेरेर र प्रोजेक्ट हेरेर लगानी गर्छ उसले होइन?
गर्दै गर्दैन है, गर्छ होइन। दोस्रो पनि छ, पैसा चाहिँ सरकारले बाट प्राप्त हुन्छ कि हुँदैन भनेर पनि हेर्छ उसले त, आफ्नो किन त्यो होइन, ऊ त व्यापारी हो, उसले व्यापार गर्नै पर्यो, नत्र भने ऊ पनि टाट पल्टिन्छ।
हेर्छ। स्वभाव त व्यापारको पाटोमा त जोडिएर आउँछ त्यो कुरा होइन?
त्यस कारणले यस्ता केही जटिलताहरू छन् त्यसमा। तर अघि मैले भने जस्तो केही मेजर परियोजना जहाँ चाहिँ सरकारले खर्च गर्दाखेरिमा त्यसले एउटा ठुलो फड्को मार्छ, त्यस्ता योजनामा चाहिँ पहिला पैसा हाल्नु पर्यो, होइन? नत्र त चाहिन त के छ र, नेपालभरि सबै चाहिएको छ नि। एकजना मात्रै घर भएको, एउटा मात्रै बस्ने चाहिँ एउटा गाउँको लागि पनि, के अरे एउटा घरको लागि पनि बिजुली चाहियो होला, डाक्टर चाहियो होला, होइन?
तर हामीले यो विकासको मोडल अलिकति परिवर्तन गर्न सकेनौँ नि। डाँडा डाँडामा खानेपानी पुर्याएर डाँडा डाँडामा एकीकृत बस्ती विकासको चाहिँ हामीले अवधारणा किन ल्याउन सकेनौँ?
त्यसलाई होइन, त्यसको लागि चाहिँ धेरै कुरामा परिवर्तनको खाँचो छ, होइन? त्यसको खाँचो के छ भने कुरो गर्दा सजिलो तर कठिनाइ पनि छ नि।
किन हाम्रो सामाजिक संरचनासँग जोडिने चिज हो त्यो कुरा।
जस्तो मान्नुहोस् न, अहिले नेपालको जम्मा जमिन कसको भन्दा नेपालमा कस्तो रहेछ भने 85% जमिन चाहिँ व्यक्तिको निजी जमिन छ,
सम्पत्तिमाथिको हक हामीले स्थापित गरेका छौँ संविधानमा फेरि।
स्थापित गरेका छौँ। बेलायतमा के थियो भने 85% जमिन चाहिँ जमिनदारको हातमा थियो, निजी जमिनदारको, राज्यको कुनै रोल थिएन त्यहाँ।
राज्यको ए जमिन थिएन।
अब त्यो चाहिँ थोरै जमिनदारको हातबाट चाहिँ त्यो जमिन खोजिदिने बित्तिकै के भएको थियो, त्यहाँ ल्यान्ड रिफर्म सम्भव भयो। हाम्रो यहाँ चाहिँ के भयो, 85% जनताको हातबाट पैसा सम्पत्ति खोज्नलाई कति कठिन होला भनेपछि एकातिर त्यो चाहिँ सम्पत्तिको हकको कुरा भयो, खलल हुने भयो।
त्यो सामाजिक संरचनै खललको
दोस्रो पनि छ, अंशबण्डको हक छ हाम्रो, होइन?
मुद्दा लडेर लिन पाउने अझ
होइन, त्यो त उसले त अधिकारै पाउँछ। जबकि कतिपय संसारका देशहरूमा कस्तो छ भने बाउले अंश दिनै पर्छ भन्ने छैन। कतिपय देशमा चाहिँ, जस्तो युरोपका कतिपय देशमा चाहिँ छोराछोरी मध्ये एउटाले मात्रै हक पाउँछ, अरूले अंश पाउँदैन, होइन?
तपाईँ बाबुले रिझाउनेले
जस्तो जेठाले पाउने छ, कहीँ कहीँ कसले पाउँछ। तेस्रो पनि छ त्यहाँ, अर्को पनि कुन उमेरमा अंश दिनुपर्छ भन्ने पनि छ। 22 वर्षमा पायो र 50 वर्ष उमेर कटेपछि पायो भने के हुन्छ? तपाईँले 22 वर्षमा पाउनुभयो भने जति प्रगति गर्नुहोला, 50 नागेपछि पाउनुभएपछि तपाईँकै चाहिँ त्यो मस्तिष्क गल्या बेला पाउनुभयो भने के हुन्छ? यस्ता धेरै कुराहरूले के गर्छ भन्दाखेरिमा, होइन,
पनि हाम्रो विकासमा चाहिँ सामाजिक पुरातन हाम्रो एउटा जुन सामाजिक संरचना अथवा छ त्यसले पनि असर गरेको।
पक्का त्यो धेरै गरेको छ। त्यसलाई हामीले नबदलेछन्, त्यो सोचलाई नबदलेछन्। संसारका अभ्यासहरू एक रूपमा का छैनन्, विविध प्रकृतिका छन्। कुन चाहिँ हाम्रो लागि बढी उपयोगी हुन सक्छ? अनुभव त अनुभवकै चाहिँ खानी छ संसार। विभिन्न देशले आफ्नो आवश्यकतामा विभिन्न, होइन
तर पहिला हाम्रोमा अलिक एकीकृत बस्ती हुने, खर्क सिस्टम हुने थियो।
होइन, त्यो पनि थिएन नेपालमा। किन थिएन भन्दाखेरिमा गर्न सकिन्थ्यो होला, राणाकालको अन्तिमतिरबाट गरेको भए हुन्थ्यो होला। किनभने हाम्रो चाहिँ यो रैकरमा जग्गा चाहिँ नाप्ने चाहिँ 1921तिरबाट सुरु भएको रहेछ, होइन, 100 वर्ष अगाडि। त्योभन्दा अगाडि जमिन सरकारकै भन्ने सिस्टम थियो, होइन त?
थियो।
बिर्ता के राजाको सम्पत्ति भन्ने थियो नि त, जग्गा त, होइन, राज्यको सम्पत्ति मानिन्थ्यो, राज्यको सम्पत्ति मानिन्थ्यो, होइन।
अथवा गुठीमा थियो होइन, गुठीको मातहतमा थियो होइन।
नेपालको सामन्तवादलाई एकजना डाक्टर रेग्मीले के भन्छन् भने स्टेट फ्युडलिजम हो भन्छन् क्या उनी, राजकीय सामन्तवाद।
भनेको राज्यले तोक्थ्यो, मुखिया, जिम्वाल, थरी विभिन्न कुरा तोक्थ्यो र अनि उसले उसबाट कुत उठाएर अनि राजाले चाहिँ त्यो कुत चाहिँ प्राप्त गर्थे। सर्टेन जिम्वालले पाउँथ्यो, मुखियाले पाउँथ्यो, थरीले पाउँथ्यो, केही हिस्सा चाहिँ राजा कहाँ आउँथ्यो। त्यो हाम्रो चाहिँ कहिले पनि के थियो भने यो चाहिँ स्टेट फ्युडलिजम थियो, व्यक्तिको थिएन। जसरी युरोपमा चाहिँ इन्डिभिजुअल व्यक्तिको चाहिँ के भने नोबलहरूको चाहिँ राज्य हुन्थ्यो, ल्यान्डलर्डहरूको, त्यो हाम्रो कहिले पनि भएन। त्यस कारणले हामीले चाहिँ करेक्सन गर्न सक्थ्यौँ। यो चाहिँ राज्यकोमा ल्याएको थियो भने पहिला जग्गा चाहिँ स्टेटको गर्ने र खालि उपभोग गर्न मात्रै दिने प्रणाली भइदिएको भए के हुन्थ्यो भने राज्यको आवश्यकता अनुसार जमिनको प्रयोग हुन सक्थ्यो। तर अहिले के भयो भने हामीले पछि सबै चाहिँ निजी व्यक्तिकोमा नापजाँच गर्ने प्रणाली भएपछि अब त्यो खोज्न पनि तपाईँ सक्नुहुन्न, नयाँ रिफर्म गर्न खोज्नु पनि गरिया छ।
सक्नुहुन्न, कानुन व्यवहार स्थापित गरिएको छ। भोलि सर्वोच्चमा मुद्दै हालिदियो भने पनि उसले चाहिँ यता मात्र छैन, उसको त्यहाँ चाहिँ भित्र पर्छ नि होइन।
मुद्दा हाल्यो भने मौलिक हक छ त्यसभित्र, फन्डामेन्टल राइटभित्र पर्छ, त्यस धेरै छन्।
भनेपछि जेलिएका समस्याहरू हामीसँग थोरै छन्, सांस्कृतिक रूपमा छन्, सामाजिक रूपमा छन्, आर्थिक रूपमा छन्।
अब छन्, छ, कानुनी र संवैधानिक पनि छ। त यो कानुनी र संवैधानिक कुराले गर्दा मान्छेले के भन्छ भन्दा यहाँ होइन नि, अमेरिकामा जान्छ, त्यहाँ बाउको सम्पत्ति ल्याउनको लागि एकदम हाई ट्याक्स तिर्नुपर्छ, तर त्यही मान्छे नेपाल आयो भनेदेखि चाहियो भनेर झगडा गर्छ, मुद्दा हाल्छ, होइन?
आएपछि बाउले अंश चाहियो भनेर मुद्दा हाल्छ। भनेपछि हाम्रो सोचमा पनि ठुलो परिवर्तनको खाँचो छ होइन।
ठुलो परिवर्तनको खाँचो छ। जहाँ पुगुन् नेपालीहरू त्यही सोच बोकेर आउँछ, होइन?
सोच बोकिरहेको हुन्छ। अब एउटा कुरा यहाँ मैले अब अन्तिममा पनि ल्याउँदैछु, जस्तै अब राजस्व हाम्रो घटिरहेछ, लक्ष्य अनुरूप उठेको छैन, वैदेशिक ऋण अनुदान घटिरहेछ। यो अवस्थामा के हामीले विदेशीहरूसँग विश्वास गुमाउँदै गएको अवस्था हो अथवा मुलुक?
त्यो पनि होइन, त्यो पनि होइन। विश्वले नै अहिले के गर्न थाल्यो भने अनुदान घटाउन थाले र ऋण पनि अब ऋणमै मात्रै जान थाले। एउटा पहिलो कुरा चाहिँ होइन, उनीहरू पनि तपाईँ संसारभरि नै के छ भने संसारभरि नै अनुदान दिन छोडे, होइन?
एउटा पहिलो कुरा उनीहरू पनि कोरोनापछि उनीहरूको पनि अर्थतन्त्रमा असर परेको छ, सापट्टि दिँदैनन् क्या। अनुदान भनेको नेपाली भाषामा भन्दा सापट्टि जस्तो हो त्यो।
होइन, सापट्टि पनि होइन, त्यो तिर्न पर्ने त कसरी सापट्टि हुन्छ र? चन्दा जस्तो भन्नुहोस् न, होइन?
चन्दा, ए चन्दा, अँ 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 अँ
अनुदान भने त्यो त दिन छोडे नै। अब ऋण त्यसको सट्टा उनीहरूले ऋण चाहिँ दिन थाले।
अँ
ऋण पनि कस्तो हुन्छ? ऋण भने शर्त हुन्छ। शर्त कस्तो हुन्छ भने जस्तो मान्नुहोस्, अब जस्तो नेपालले हामीले इन्डियासँग र चाइनासँग सफ्ट लोन लिन्छौँ, चाइनाले के शर्त राख्छ भने मेरै देशका कम्पनीले मात्रै त्यो
हुन्छ। प्रोग्राम उ गर्न पाउनुपर्छ, ठेक्का हाल्न पाउनुपर्छ।
ठेक्कामा चाहिँ अरूले हुँदैन, ऋण पनि निशर्त हुँदैन।
ए भनेपछि निशर्त हुँदैन त्यो।
अब इन्डियाको हो नि, इन्डियाको पनि हामीले ऋण लिन्छौँ, इन्डियाले हामीलाई के भन्छ भने हाम्रै कच्चा पदार्थ प्रयोग गर्नुपर्छ।
यो त गम्भीर विषय रहेछ नि त होइन।
त्यस हुनाले तपाईँले के बुझ्नुहोस् भने
ए हामी दियो भनेर चाहिँ खुसी भइरहेको हुन्छौँ।
होइन नि, there is no free lunch भन्छ क्या, सित्तैमा केही पनि पाउनुहुन्न तपाईँ,
यो त बुझेकै छैन नि त हामीले।
होइन? त्यस हुनाले सबै छ।
त्यही भएर यो समस्या आएछ, फलानुको लागत बढ्यो, किनभने पैसा उनीहरू ल्याउने, त्यसको चाँजो पाँजो मिलाउने खर्च वर्च उनीहरू पनि गर्ने, भनेपछि त हामीले यस्ता लोनहरू त नलिनु फाइदा रहेछ नि मुलुकका लागि होइन। अब
फेरि नभइकन पनि भएको छैन नि त, तपाईँसँग पैसा छैन भने के गर्नुहुन्छ? त्यस्तै लोन लिएर अरू देशले प्रगति गरेका छन्। अनि हामीले हाम्रो चाहिँ स्मार्टनेस हामीले देखाउन सक्नु पर्यो, हाम्रो प्रशासन बढी चुस्त हुनु पर्यो, हामीले करप्सन कन्ट्रोलका मेजरहरू अवलम्बन गर्नु पर्यो,
भनेपछि त्यसलाई पनि नियमन गर्न सक्ने हाम्रो ल्याकत चाहिँ विकास गर्नु पर्यो होइन।
लागत बढाउनु पर्यो। त्यसको के अर्को उपाय छ र? तपाईँ बाहिर पनि ल्याउँदिनँ, यहाँ पनि छैन, अनि के गर्नुहुन्छ? भोकै पर्ने? यो त सम्भव छैन आजको दुनियाँमा, किनभने विश्व नै हामी विश्वसँग यसरी हामी एकीकृत छौँ नि, इन्टिग्रेटेड छौँ, होइन?
त्यसलाई इग्नोर पनि गर्न सकिँदैन।
अब भन्नुहोस् न, तपाईँ कहाँनिर हामी छुट्टै छौँ? तपाईँ हातै हरेकको हातमा मोबाइल छ, दुनियाँको संसारसँग हामी जोडिएका छौँ, बजारसँग हामी जोडिएका छौँ, अर्थतन्त्रसँग जोडिएका छौँ, मानव सम्बन्धसँग पनि जोडिएका छौँ, आइजाइ त्यत्तिकै तीव्र छ हाम्रो। भनेपछि हामी अलगेर बस्न सक्छौँ?
तर एउटा कुरा चाहिँ के छ भने अब हामीले हाम्रो राष्ट्रिय अर्थतन्त्र निर्माणको आधारहरू खम्बाहरू चाहिँ अब तय गर्न ढिलो गरिसकेका रहेछौँ होइन। अब हामी
त्यसको पनि नयाँ स्वरूप खोज्नुपर्छ। जस्तो भनौँ अहिले संसारमा राष्ट्रिय अर्थतन्त्र भन्ने कुरालाई पनि नयाँ ढङ्गले हेर्नुपर्नेछ।
सिङ्गल हुँदैन, एकल हुँदैन, जति सम्पन्न भए पनि।
हुँदैन, एकल हुँदैन। अमेरिकाको चाहिँ ठुला फ्याक्ट्रीको चाहिँ कच्चा पदार्थ एउटा सर्टेन पार्ट मलेसियामा बन्छ, अर्को इन्डोनेसियामा बन्छ, अर्को जापानमा बन्ला या विभिन्न देशमा बन्ला, त्यहाँ ल्याएर एक ठाउँ एसेम्ब्लिङ गर्छन्। एउटै देशमा सम्पूर्ण सामग्री बनाउने जमाना त गइसक्यो नि,
यो कसै विकसित रुस, अमेरिका, चाइना, भारत कसैको पनि हुँदैन, हामी नेपाल जस्तोको मात्र होइन।
कसैको पनि होइन पर्यो।
यो जनताले पनि बुझ्नु पर्यो नि त्यो कुरा त होइन।
अब हाम्रै देशको त अब हामी त त्यो प्रारम्भिक हाम्रो उद्योगै के छ र? जब जब होइन, अब त्यसो भए त यसै वर्षको तपाईँले चाहिँ हाम्रो चाहिँ जिडिपीमा चाहिँ हाम्रो उद्योगको योगदान भन्यो म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको 3.78 छ, 3.78% भनेपछि छँदै छैन नि, हाम्रो उद्योगै छैन नि।
हाम्रो त ट्रेडिङ बाहिरको ल्याएर एसेम्ब्ली गर्ने बेच्ने हो होइन। छैन।
नभए देशमा उद्योगको कुरा गरेर भयो र
तर हामीले उद्योग जस्तै हामीलाई घरेलु कुटीर, हामीले ठुला उद्योग त हामीले परिकल्पना गर्न होला होइन।
होइन, घरेलुको पनि आफ्नै कुरा छ नि। तपाईँले के हुन्छ भने गर्नु त पर्यो, त्यसो गर्दै माथि माथि उक्लिने हो। तर तपाईँ जतिसुकै कुरा गरे पनि तपाईँको वस्तुभन्दा विदेशी वस्तु चाहिँ सस्तो भयो भने मानिसले के गर्छन् होला?
सस्तो भइसकेपछि हाम्रो फर्सीभन्दा उताबाट आउने लौका सस्तो भएपछि मान्छे त लौका खान्छ,
भयो भने के किन्छ मान्छेले? अनि त्यही फर्सी तपाईँको भन्दा सस्तो भयो भने के हुन्छ? तपाईँ राष्ट्रवादी भएर नेपाली फर्सी किन्छ मान्छेले?
किन्दैन होइन।
होइन, प्राकृतिक नियम हो, मान्छे त सस्तो चाहन्छ।
त्यो प्रकृतिको नियम हो,
त्यो भनेपछि त्योभन्दा सस्तो बनाउने कसरी, त्योभन्दा राम्रो बनाउने कसरी, गुणस्तर बनाउने कसरी भन्नेमा नलागिकन प्रतिस्पर्धा हुन्छ र अब
सहुलियत सस्तो होइन। अब मलाई एउटा चिज भनिदिनुहोस् कि अब खुसी हुने कुरा के के हो यो बजेटमा, र अब प्रयास गर्नुपर्ने, दुखी त नभन्नु मैले, नेगेटिभ कुरा किन गरौँ होइन।
होइन। अब अघि मैले भने नि केही यसले चाहिँ केही कुराहरूमा अलिकति ध्यान पनि दिएको छ। जस्तो अघि नै मैले भने अब व्यावसायिक जमातलाई त्यसले अथवा कर्मचारीहरूको एउटा क्षेत्रलाई त्यसले गरेको जस्तो भयो भने टोटालिटीमा इकोनोमीलाई नै त्यसले मद्दत गर्छ होइन।
जो अब ब्याङ्कमा पैसा चाहिँ जम्मा हुँदैन यो चाहिँ।
यदि यो लगानी भयो भने ब्याङ्कले चाहिँ कहाँ लगानी गरौँ भन्ने अवस्था बन्दैन, तर उनीहरूले पनि तत्परता देखाउनु पर्यो, सबै कुरा फास्ट गर्नु पर्यो। अब त्यो बाहेक पनि जस्तो अहिले IT business गर्नेहरूलाई केही सहुलियत पनि दिएको छ, युवाहरूलाई, स्टार्टअप बिजनेस गर्नेहरूलाई 10 करोडसम्मको चाहिँ
लोनको
कम्पनी छ भने 5 वर्षसम्म ट्याक्स तिर्नु नपर्ने। अब नेपालमा बसेर विदेशको चाहिँ कुनै यो IT सम्बन्धी जब ल्याएको छ भने सफ्टवेयर बनाउने अरू अरू त्यसमा केवल 5% मात्रै ट्याक्स लाग्ने जस्ता कुराहरू पनि गरेका छ। अब
रोजगार सिर्जनामुखी छ बजेट भनौँ न, यसरी बुझौँ।
केही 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 छ, तर यसैमा चाहिँ के भने सबै भो भन्न त हुँदैन होइन, यसैले फेरि सबै कुरा गर्दा मान्छेले गलत बुझ्छन्। तर केही युवाहरू जसले अलिकति रुचि राख्छन् र क्षमता राख्छन्, स्किल भएका युवाहरूलाई केही यसले राहत दिन कोसिस गरेका छ। तर अब त्यस्तै होटललाई के गरेका छ भने उद्योगको कोटीमा राखिदिएको छ र जसले गर्दा होइन बिजुलीमा चाहिँ जो चाहिँ उद्योगले सहुलियतमा चाहिँ बिजुली प्राप्त गर्छ डिस्काउन्टेड रेटमा, त्यो होटलले पनि पाउने भनेको छ।
पर्यटनसँग नेपाल जोडिन्छ त्यो पनि के होइन।
त्यस हुनाले होटल रिसोर्टहरूमा चाहिँ केही विस्तार हुनसक्छ, त्यसले पर्यटन उद्योग रोजगारी सिर्जना हुनसक्छ, पर्यटन उद्योग पर्यटन विस्तार हुनसक्छ।
त्यहाँ रोजगारी सिर्जना हुने भयो त्यहाँ।
नेपाल इन्डियाका चाहिँ पर्यटकहरू चाहिँ बढे भने पनि, नजिक नजिकका मानिसहरू यहाँ बढ्न पुगे भने पनि यसले हाम्रो इकोनोमिक एक्टिभिटिजलाई बढाउला। त केही अब तर व्यक्ति आफैले पनि प्रयास गर्नु पर्यो, नागरिकले।
त्यो नेपालीहरू पनि गरी खाने बन्न चाहिँ प्रयास गर्नु पर्यो होइन।
पक्का हो, पक्का हो नि, पक्का हो नि, कुरा काट्ने मात्रै होइन कि आफैले गर्नु पर्यो, होइन, तयार हुनु पर्यो।
यति चाहिँ भनौँ यो कार्यक्रम मार्फत होइन, अर्काको कुरा काट्ने मात्रै होइन, आफू पनि केही गर्न चाहिँ तयार हुनु पर्यो होइन। हिजो मान्छे हलो जोत्न तयार थियो, आज हलो जोत्न तयार छैन होइन
त्यो पनि तयार छैन, तर आफू चाहिँ केही नगर्ने भएन भनेर भन्यो भने त केही पनि हुँदैन
भन्यो भने अब यो ग्रे लिस्ट भन्छ, जनताले त धेरै बुझ्दैनन् होइन, यो भनेको कालो सूचीमा पर्ने होला भन्ने ढङ्गले बुझ्छन्। यो बजेटले त्यसबाट निकाल्नलाई पनि
भनेको छ होइन। म चाहिँ यसमा दुइटै कुरा देख्छु के, यो ग्रे लिस्ट भनेको यसमा केही पोलिटिक्स केही इकोनोमिक कुरा छ होइन। कतिपय चाहिँ हामी अब हामी सानो मुलुक भएको, कमजोर मुलुक भएको हुनाले हामी न्याक्न खोज्छन् होइन।
उनीहरूले न्याक्न खोज्छन् होइन,
जस्तो भन्नुहोस् अहिले भन्नुहोस् न, म एउटा तपाईँलाई उदाहरण दिउँ।
उनीहरूका नीति नियम हामीले बाँधिदिनु पर्ने
अमेरिकामा अहिले चाहिँ राष्ट्रपति डोनाल्ड ट्रम्प आउनु भएपछि उहाँले के भन्नुभयो भने USAID programme रोक्नुभयो र उहाँले के भन्नुभयो भने यस मार्फतबाट सारा भ्रष्टाचार गरे होइन त, उहाँले करप्सनको चार्ज लाउनु भयो कि भएन?
भनिदिनु भयो, लाउनु भयो।
त्यसो भए अमेरिका ग्रे लिस्टमा पर्छ कि पर्दैन? जम्मै भ्रष्टाचार गरे रहेछ भने पर्छ त,
भनेपछि यो अन्तर्राष्ट्रिय भूराजनीतिक अथवा राजनीतिक कारण पनि यो यसमा हुन्छ।
पक्का छ।
उनीहरूले भने जस्तो हाम्रो अवस्था चाहिँ त्यस्तो होइन।
त्यस्तो मात्रै पनि होइन। किन होइन भने तपाईँ भन्नुहोस्, म चाहिँ त्यसरी हेर्छु है। जस्तो मान्नुहोस् न, अब हामीले नेपालमा चाहिँ भ्रष्टाचार नियन्त्रण चाहिँ नेपालको आफ्नो विशेषतामा यो पोलिटिकल पनि हो, यो सांस्कृतिक समस्याको रूपमा पनि रहेको छ। कल्चरल प्रब्लम होइन होइन कल्चरल प्रब्लम भनेको के भने जस्तो हाम्रो अंशबण्ड पद्धति छ, टुक्र्याएर चाहिँ सम्पत्ति लिने पद्धति छ।
मलाई भए ठिक हुने भन्ने।
कोही मान्छे चाहिँ बाउसँग अंश लिन्छ, आमासँग अंश लिन्छ, मालपोतमा जान्छ, कर्मचारीलाई चाहिँ त्यहाँको लेखनदासदेखि नै के भन्छ भने किन हजुरले धेरै पैसा तिर्ने, म अलिकति बिल घटाइदिन्छु यहाँ हाकिमसँग भनेर, अलिकति तपाईँलाई ट्याक्स फाइदा हुन्छ, अलिकति मलाई दिनुहोस्, अलिकति कर्मचारीलाई खुवाउँछु, अनि किन कर तिर्ने भन्छ होइन।
भने कानुन, पारदर्शी कानुन निर्माणमा चाहिँ हामी चुकेका रहेछौँ नि त होइन।
अब होइन न, पारदर्शी पनि यस्तो नि, तपाईँले कति मूल्याङ्कन गरिदिने भन्ने कुरा हो। अनि त्यसपछि उसले के गर्छ, 1 करोडको जमिन छ भनेदेखि 40-50 लाखमा बेच्छ होइन, 40-50 लाखमा चाहिँ कागजमा लेख्छ, पैसा 1 करोड बुझ्छ, बैङ्कमा गयो भने 1 करोड कहाँबाट ल्याइस् भन्छ होइन, 50 लाखको कागज छ, 1 करोड कसरी राख्ने, अनि त हामी चाहिँ त्यो सम्पत्ति शुद्धिकरणले भनेर त्यसले चाहिँ दुःख दिन थाल्छ।
भने 50,000मा चाहिँ बेच्छ, त्यहाँ राजस्व घोप्लाबाजी भयो भन्छ, कागज छ राख्ने,
भनेपछि यस्ता कति समस्याहरू छन्। त्यो सम्पत्ति शुद्धिकरणको जो इन्टरनेसनल युनिटहरू छन् त्यसलाई पनि हामीले वकालत के गर्नुपर्छ भने हाम्रो सिस्टम चाहिँ होइन, हाम्रो सबै चाहिँ के भने क्याप्चर नभइसकेका हुनाले होइन, हाम्रो आफ्नै परम्परा, हाम्रा संस्कृतिबाट गाइडेड केही मान्यताहरू छन् जसले हामीलाई चाहिँ है त्यो त छ 200-300 वर्षदेखि होइन, 200-300 वर्षदेखि नै उनीहरूले सेटल गरिसके।
सिस्टम अनुकूलको। उनीहरूकोमा अंशको कुरा हुँदैन, हामी कहाँ त अंशको कुरा हुन्छ, उनीहरूको अंश नहुने खालको कानुन बनाएका छन्, सेटल गरिसके, हाम्रो त त्यो सेटल भएको छैन।
हाम्रो त्यो ठाउँमा बल्ल बल्ल पुग्दैछौँ, बिस्तारै सुरु गर्दैछौँ हामी। भनेपछि हाम्रा केही यसका बुझाउनु जरुरी छ।
के कुरा उनीहरूलाई हामीलाई बुझाउन जरुरी छ।
अब जस्तो भन्नुहोस् न, अमेरिकामा गएको पैसा अब यहाँ जग्गा बेच्छ, अहिले तपाईँले जग्गा बेच्छ अनि अमेरिकामा चाहिँ ब्याङ्कबाट लगेको पाइँदैन होइन, पाउँछ, अनि पैसा त गइरहेछ त।
अब
अमेरिका गएको पैसा चाहिँ त्यो चाहिँ सम्पत्ति शुद्धिकरणले समाउँछ समाउँदैन, त्यहाँ समात्या देखिँदैन। युरोपमा या अस्ट्रेलियामा कहीँ भनौँ न होइन, कतिकै के छ भने त्यसो भएले हरेक देशले के गर्छ भने आफ्नो देशमा पैसा आओस्, आफ्नो देशबाट कसैले नलैजाओस् होइन,
भनेपछि उनीहरू कति रुमर पनि खडा गर्छन्। म एउटा अन्तिम, यो देशै बर्बाद भयो बर्बाद भयो, यो सामाजिक सञ्जाल खोल्ने भने हुडहरू पनि ल्याइरहेको छ, कतिपय अराजकवादी आन्दोलन छ, म आज लान्न, बजेटसँग मात्रै जोडिरहेको छु। मुलुक त्यस्तो बर्बादीको दिशामा त होइन नि, होइन?
त्यो लेभलमा छैन। तर के छ भने यस्तो हो, अब अहिलेको अघि भने जस्तो खुला दुनियाँ छ, अब शिक्षामा पनि हाम्रो पहिलाभन्दा धेरै प्रगति गरेको छ। अब सामाजिक सञ्जाल यो चाहिँ भन्न चाहिँ अहिले मोबाइल टेक्नोलोजीले विश्वव्यापी रूपमा चाहिँ के छ भने इजी एक्सेस भएको छ, छिनभरमा यहाँ हालेको कुरा विश्वव्यापी बन्छ। यस कारणले गर्दाखेरिमा चाहिँ के छ भने मान्छेहरूमा चाहिँ अहिले त सबै संवाददाता हुन्, सबै न्युज रिपोर्टर हुन् होइन, न्युज रिपोर्टर हुन् होइन।
नागरिक पत्रकारिता भनिन्छ क्या अहिले त, अझ हाम्रो पत्रकारितामा त्यो आइसक्यो,
अब त्यस कारणले गर्दा मान्छेहरूमा चाहिँ अब नेगेटिभिटी बढी छ, त्यो नकारात्मकता चाहिँ बिस्तारै अब त्यसमा पनि अर्को पाटो होला।
बढी छ।
यस्तै नकारात्मकता कतिपय देशमा त्यो लेभलमा छैन होला, हाम्रोमा अलिक बढी हुनुको पछाडि त्यसका कारणहरू हामीले खोज्नुपर्छ। नागरिकहरूलाई पनि कन्भिन्स गर्नु पर्यो, सरकारले पनि आफ्नो एफिसियन्सीलाई कसरी बढाउने, कमजोरीहरूलाई चाहिँ कसरी कटौती गर्ने, घटाउने, यसतर्फ जानुपर्छ। खालि नागरिकलाई गाली गरेर पनि भएन हाम्रा होइन।
पहिला नेपालीमा गरी खाने बन्नुहोस्, कुरा काट्ने नबन्नुहोस् भन्ने थियो, भनेपछि नेपाली पनि अब गरी खाने दिशामा चाहिँ उन्मुख हुनु पर्यो होइन?
होइन, नेपाली त यस्तो थियो नि, पहिला त सोझा मान्छे थिए, राणाकालमा बोल्नै पाउँदैन थियो, डन्डाको चाहिँ सहारा थियो, पञ्चायतकालमा त्यस्तै थियो, बन्द थियो, चाहिँ तुरुन्तै चाहिँ पक्राउ पर्ने होइन।
यति चाहिँ भनौँ, मुलुक बर्बादीको दिशातर्फ चाहिँ छैन, सुधार गर्न आवश्यक छ।
होइन, सुधार गर्न आवश्यक छ, सुधारकै बाटोमा पनि छ। तपाईँ भन्नुहोस् न, अहिले हाम्रो चाहिँ करिब 1496 चाहिँ डलर चाहिँ हाम्रो प्रति व्यक्ति आय हुन्छ भनेको छ।
हामीले सिँढी चढ्दैछौँ,
त 1496 आउने यो चाहिँ कमिङ आर्थिक वर्षलाई 1500 डलरको हाम्रो चाहिँ के भने प्रति व्यक्ति आय भयो भनेपछि हाम्रो त बढेकै छ त होइन, होला
बढेको छ होइन? सूचकाङ्कहरूले मुलुकलाई बर्बादीतिर होइन, सकारात्मक बाटोतिर लगिरहेको देखिन्छ होइन?
उँभै लगाएको छ। त्यो त हामीले देख्दा पनि देख्छौँ नि। देख्दा के देख्छौँ भने तपाईँले कुनै बेलामा चाहिँ खाना लाउन नपाउने मान्छेहरू, भोकमरीले मर्ने मान्छेहरू, नाङ्गै हिँड्ने मान्छेहरू, टालेका लुगा लाएर हिँड्ने मान्छेहरू नै 20-30 वर्षको अन्तराल अगाडि र अहिलेको अन्तरालमा हेर्नुहोस् त होइन,
मुलुक सकारात्मक दिशामा छ,
सकारात्मकै छ। तर स्पिड हाम्रो कम भयो, यति मात्रै चिन्ता हो। यसलाई स्पिडलाई बढाउनुपर्छ
त्यो चाहिँ बढाउनु पर्यो होइन? गियर नम्बर 2 लाउनु पर्यो होइन?
पर्यो, 2 होला, 3 होला, 4 मा पुग्नुपर्ने होला, त्यो चाहिँ बढाउँदै जानुपर्छ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
हस्, धन्यवाद।
आदरणीय दर्शक मित्र, यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रममा बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। नमस्कार।